सुन न, एनर्जी ग्यादर गरिरहेको छु, थकाइ लागिरहेको छ। एनर्जी पनि छैन यार। आज फेरि साउना बस्न जानुपर्छ क्या, च्याउ लाग्छ भने। एकैछिन फोहोर आयो। कस्तो हो यो? ला, त्यो इन्डियनको त्यो वाला होइन म्याम पाखा। सकेन भने अशेष छँदैछ सपोर्टमा, अशेष छ त के को डर छ। अब मलाई पनि त रहर छैन नि त दुई दुई घन्टा ट्रेडमिलमा। प्रेपमा मलाई सबसे गाह्रो लाग्ने भनेको चाहिँ it's not about workout, it's not about diet होइन, मलाई कार्डियो गर्नु चाहिँ साह्रो झ्याउ लाग्छ। एक घन्टा ट्रेडमिलमा पागलै हुन्छ क्या। त्यस्तो मान्छेहरूको लागि चाहिँ So what is up, bro and bronies? Welcome to our YouTube channel फेरि पनि। र हजुरहरू सबैलाई स्वागत छ हाम्रो प्रेप सिरिज, के भन्ने, भिडियोमा। र आज चाहिँ मेरो हजुरहरूको मोस्ट डिमान्डेड ब्याकको वर्कआउट लिएर आइरहेको छु। र मलाई कतिजनाले कमेन्टमा लेखिरहेको थियो, दाइ यो बल्कको लागि गर्न मिल्छ, मसल्स गेनको लागि गर्न मिल्छ भनेर मलाई कमेन्ट गरिरहेको थियो। यो वर्कआउट चाहिँ स्पेसली प्रेप वर्कआउट हो होइन। यो चाहिँ स्पेसली म चाहिँ त्यो प्रेप कम्पिटिसनमा जाँदाखेरि मात्र गर्छु र अरूलाई पनि गराउँछु। अनि अर्को भनेको रेप रेन्जमा धेरै कन्फ्युज भएको रहेछ क्या मान्छेहरू। त्यो हुँदैन, दाइ यति रेप हान्नु मिल्छ, उति रेप हान्नु मिल्छ बल्कको लागि, मसल बिल्डको लागि भनेर भनिरहेको थिएन। र मेन भनेको if you are trying to gain muscles भने 8 to 15 is the sweet spot हो क्या। 8 to 15 अथवा 8 to 12 is the sweet ए के भन्छ स्पट हो क्या। If you are trying to gain weight होइन, तपाईँहरू चाहिँ के भन्छ 8 to 12देखि 8 to 15 रेपसम्म गर्दाखेरि चाहिँ तपाईँको मसल्स राम्रोसँग बिल्ड हुन्छ। र दोस्रो भनेको कटिङमा यति धेरै रेप किन, 12 रेप नाग्ने बित्तिकै कार्डियो भनेर भन्छ। त्यस्तो मान्छेहरूको लागि चाहिँ
मैं तेरे बाप को मत सिखा।
त्यो रिजन चाहिँ किन भने 12 रेप गरेर हुने भइदियो भए म मात्र मूर्ख होइन नि त। हुन्छ नि 20 रेप 30 रेप हान्नलाई म पनि त 12 रेप गर्न सक्थेँ नि त। रियालिटी र के भन्छ त्यो मिथमा धेरै फरक छ क्या। जो मान्छेले प्रेपै गरेको छैन, कम्पिटिसनै गएको छैन, त्यो मान्छेहरूलाई अब मैले बुझाउनै सक्दिनँ क्या why we are hitting हुन्छ नि 20 reps, 30 reps, 50 reps। त्यही भएर जे कुरा पनि भन्छ नि आफूले नगरेसम्म, आफूले नभोगेसम्म थाहा पाउँदैन रे क्या। अनि अर्को भनेको के भन्छ, अब म दिनको 2 घन्टा कार्डियो गरिरहेको छु, बिहान फास्टेड कार्डियो 1 घन्टा अनि के भन्छ राति 1 घन्टा गरिरहेको छु। अब मलाई पनि त रहर छैन नि त दुई दुई घन्टा ट्रेडमिलमा। प्रेपमा मलाई सबसे गाह्रो लाग्ने भनेको चाहिँ it's not about workout, it's not about diet होइन, मलाई कार्डियो गर्नु चाहिँ साह्रो झ्याउ लाग्छ। एक घन्टा ट्रेडमिलमा पागलै हुन्छ क्या, गर्नै पर्छ त के गर्ने। अनि मैले अघि भने 12 रेपभन्दा माथि गयो भने त्यो के भन्छ वर्कआउट होइन कार्डियो भन्छ, भुत्रका कार्डियो। मलाई मात्र रहर छ त्यसरी गर्नलाई। यो मलाई यो भनेको रिजन चाहिँ किन भन्दाखेरि फर those who are हुन्छ नि कमेन्टमा आएर बिना नलेज यो 15 दिन के भन्छ क्लास लिएर जो ट्रेनर बनिरहेको छ नि भाइ बहिनीहरू, तिनीहरूको लागि ल यो चाहिँ के भन्छ, अब जुन कुरा मैले हुन्छ नि त्यत्रो वर्ष एक्सपिरियन्स गरेँ, अहिलेको सो कल्ड यो सर्टिफिकेट दिने यो अर्गनाइजेसनहरूले 15 दिनमा ट्रेनर बनाइदिने क्या।
मजाक है क्या?
सर्टिफिकेट एउटा पाएर हुन्छ भने ट्रेनर बन्छ भने you guys need to have that experience भन्ने क्या। त्यही भएर 15 दिन पढेर कमेन्टमा आएर चाहिँ नभुकौँ होला, पहिला गेन your experience है, त्यसपछि will have a debate है,
करवा ली बेइज्जती।
के ठिक हो के बेठिक हो भनेर। तर यो 15-20 दिन पढेर मेरो त्यो हुन्छ नि कमेन्टमा आएर भुक्ने काम चाहिँ नगरौँ। बोरो एन्ड बोरोनिजहरू प्लिज पहिला नलेज राम्रोसँग गेन गरौँ, एक्सपिरियन्स राम्रोसँग गेन गरौँ, त्यसपछि बोल्ने हो क्या। र एउटा फेमस डायलग छ नि, little knowledge is very dangerous हो क्या है। त्यही भएर having little knowledge is very dangerous. First gather all the experience, त्यसपछि चाहिँ हामी डिबेट गरौँला है त। र म फेरि पनि भन्छु, I just want to make this one thing clear है, this is my routine, This is my body होइन, र मेरो बडीलाई यस्तै वर्कआउटले रिजल्ट दिन्छ, that's why I am doing this. र हरेकको बडी टाइप डिफ्रेन्ट हुन्छ क्या। अब अशेषको कुरा गर्ने हो भने, मेरो कुरा गर्ने हो भने हामी दुवैजनाको के भन्छ डिफ्रेन्स छ क्या। एकैछिन फोहोर आयो।
रुको जरा।
So let's get back to the topic. Now we are hitting back आज। र अब कम्पिटिसनलाई धेरै दिन छैन, प्रोबेबली लाइक 3 विक्स जति, त्यसै 3 विक्स जति आउट छु। अब म मजाले स्ट्रेचिङ वार्मअप गर्छु, then I'm gonna see you in first workout. मैले भर्खरै वार्मअप चाहिँ सकाएँ र first workout it's going to be straight arm pull down है। र यसको चाहिँ म 4 सेट्स गर्छु। 4 सेट्समा रेप रेन्ज चाहिँ मेरो 20 नै राख्ने ट्राई गर्छु। मानौँ म हरेक सेटमा चाहिँ यसमा वेट बढाउँछु। इनकेस मैले अब मानौँ न वेट बढाउँदै गएपछि मैले 20 हान्नुपर्ने ठाउँमा 13, 12 अथवा 15 भयो भने म फेरि वेट ड्रप गर्छु अनि फेरि 20 रेप नै हान्छु ल। मेन चाहिँ के हो भन्दाखेरि वेट बढाए नि घटाए पनि वेट ड्रप गरेर भए पनि म 20 रेप चाहिँ हान्ने ट्राई गर्छु। ट्राई मतलब हान्नुपर्छ मैले। र स्ट्रेट आर्म पुल डाउनमा मिस्टेक्स र याद गर्नुपर्ने कुरा चाहिँ के के हुन् भन्दाखेरि म देखाउँछु ल। पहिलो कुरा चाहिँ मेन याद गर्नुपर्ने कुरा भनेको अब हामीले यो रोपलाई तल तान्दाखेरि चाहिँ हामीले चाहिँ के इमेजिन गर्नु पर्यो भन्दाखेरि हातमा बन्चरो भएको इमेजिन गर्नु पर्यो क्या। अब हातमा हामीले बन्चरो हान्दाखेरि के गर्छ, हात यसो सिधा हुनु पर्यो नि, एल्बो बेन्ड होइन नि त। एल्बो बेन्ड गरेर बन्चरो हान्दैन नि त, एल्बो बेन्ड गरेर त ह्यामर मात्र हान्छ नि त होइन। So imagine that you're grabbing a axe है। अब हामी यो पोजिसनमा माथि गयो, हात चाहिँ सिधा हुनु पऱ्यो पहिलो कुरा, यो एल्बो यसरी सिधा हुनु पऱ्यो क्या। अनि तल तान्दाखेरि चाहिँ इमेजिन तपाईँले बन्चरोले हानेर try to hit the ground हो क्या, आफ्नो खुट्टामा हाने जस्तो गर्ने होइन क्या, सिधा तल सिधा माथि है। That's the first thing. दोस्रो कुरा भनेको चाहिँ मान्छेले के गर्छ भन्दाखेरि यो अनि स्ट्रेट आर्म पुल डाउन गर्दाखेरि मेन एउटा कुरा चाहिँ के हो भन्दाखेरि don't go heavy क्या। हेभी जाने बित्तिकै हाम्रो ब्याक यसरी आर्च हुनुपर्ने ठाउँमा यसरी रोल हुन्छ क्या। रोल भएपछि के हुन्छ भन्दा हाम्रो सबै ब्याकले, अप्पर ब्याकले तानिरहेको हुन्छ क्या। And we are you working on lats हो नि त, यो पार्टको लागि हामीले वर्क गरिरहेको हो नि त। त्यही भएर मान्छे हेभी जान्छ होइन, तान्दाखेरि अब ब्याकले तान्न सक्दैन, यो ल्याट्सले तान्न सक्दैन, अनि कुप्रिन्छ क्या यसरी। यो ब्याक यसरी राउन्ड हुनु भएन। मेन चाहिँ फर्स्ट थिङ हात सिधा हुनु पऱ्यो, दोस्रो कुरा ब्याक राउन्ड हुनु भएन है। त्यति दुइटा कुरा चाहिँ तपाईँले याद राख्नु पऱ्यो। ल म देखाउँछु, तपाईँहरू हेर्नुहोस् है त। अनि अर्को भनेको त्यो मान्छे धेरै पछाडि पनि जान्छ क्या, धेरै पछाडि जानु पर्दैन, ठ्याक्कै यतिको ब्याक आर्च, हात जति पछाडि जान्छ पठाउने, जति माथि जान्छ स्ट्रेच है। मैले जहिले भनेर आउँछु नि, स्ट्रेचिङ is very important. माथि जति सक्छ स्ट्रेच हुनु पऱ्यो र जति सक्छ पछाडि स्क्विज हुनु पऱ्यो। र स्ट्रेट आर्म पुल डाउन भनेको चाहिँ हाम्रो यो सेराटस मसल्सको लागि पनि भिजिबल हुनुको लागि एकदम हेल्प गर्छ है। अब हुन त पुल ओभर गर्नु हुन्थ्यो, फेरि मेरो यो राइट सोल्डर चाहिँ मेरो के भन्छ त्यस्तो फ्लेक्सिबल छैन क्या, मोबिलिटी मेरो राइट सोल्डरमा खासै राम्रो छैन, त्यही भएर I cannot do pull over, त्यही भएर यो गरेको। I hope you guys understood है। मैले एक सेट गरेँ, अब म 4 सेट, टोटल 4 सेट, 3 सेट बाँकी छ। अनि मैले पुल ओभर अथवा ए पुल ओभर
ब्रेन फग भइरहेछ क्या।
स्ट्रेट आर्म पुल डाउन गर्नुको, फर्स्टमा स्ट्रेट आर्म पुल डाउन गर्नुको मेन रिजन एउटा चाहिँ के भन्दाखेरि मेरो सोल्डर जोइन्टहरू राम्रोसँग वार्मअप हुन्छ पहिलो कुरा। दोस्रो कुरा भनेको चाहिँ ब्याक मजाले पम्प हुन्छ क्या, यसले ब्याक मजाले पम्प हुन्छ, ब्याकमा मजाले ब्लड फ्लो हुन्छ, then I move to another workout, किनभने म मेरो ब्याकलाई मजाले फिल गर्न सक्छु कि पम्प भएपछि। That's the reason. म यो अर्को तिन सेट गर्छु, then I'm gonna see you guys in next workout. First workout is done र सेकेन्ड वर्कआउट चाहिँ it's going to be lat pull down. Lat pull down चाहिँ म वाइड ग्रिपमै गर्छु। प्रोबब्ली आज दुइटा हुन्छ होला ल्याट पुल डाउन वर्कआउट, एउटा वाइड ग्रिपमा, एउटा क्लोजमा हुन्छ होला। First I'm gonna do wide grip नै र यसमा पनि म फोर सेट्स नै गर्छु। प्रायः सबै कटिङमा वर्कआउट चाहिँ म फोर सेट्स चाहिँ राख्छु नै। कुनैमा चाहिँ झुकेर पाँच छ सेट हुन्छ, नभए चार सेट चाहिँ राख्छु। र यसमा रेप रेन्ज भनेको चाहिँ म 10 टु 15। यसमा चाहिँ म अलिकति स्लाइटली हेभी गर्न ट्राई गर्छु असिसको सपोर्ट लिएर, 10 टु 15। अब सक्यो भने त म सपोर्ट लिएर 15 नै हान्ने ट्राई गर्छु, तर एभ्री सेट्समा चाहिँ I try to increase the weight अनि त्यही 10 टु 15 रेप्स। अब अहिले यो मेरो फर्स्ट के भन्छ सेटमा वेट छ 50 केजी। र यसमा मैले हुन त सबै भिडियो पनि भनेर आउँछु होइन। अब यसमा पनि सबको आफ्नो ग्रिपिङ टेक्निक हुन्छ। अब म चाहिँ यहाँ मेरो सेयर गर्छु तपाईँहरूलाई। अब जस्तै मेरो सोल्डर विथको कुरा भने मेरो सोल्डर विथबाट ग्रिप यो हुनु पऱ्यो होइन। म चाहिँ के गर्छु भन्दाखेरि सोल्डर विथबाट अलिकति बाहिर जान्छु क्या, यत्तिको बाहिर, धेरै वाइड पनि गर्दिनँ। अब मैले धेरै वाइड नगर्ने रिजन चाहिँ किन भन्दाखेरि म मेरो ल्याट्समा खासै फिल गर्न सक्दिनँ क्या, त्यो पहिलो कुरा भयो। र दोस्रो भनेको म वाइड जाँदाखेरि मेरो सोल्डरमा बेसी सोल्डरले तानिरहेको हुन्छ क्या वेट, त्यही भएर। सबसे इम्पोर्टेन्ट कुरा भनेको चाहिँ तपाईँलाई कुन चाहिँ ग्रिपमा चाहिँ you feel more of your lats, back कुन चाहिँ बेसीमा फिल हुन्छ, त्यो ग्रिप युज गर्नु न। मैले यही गर भनेर भन्न खोजेँ होइन कि, तपाईँहरूलाई जुन चाहिँमा धेरै ब्याकमा परेको जस्तो हुन्छ, त्यही गर्नु न। म चाहिँ अघि नै भनेको जस्तो this is my shoulder width होइन, सोल्डर विथको हिसाबमा मेरो ग्रिप यहाँ हुनुपर्छ, तर म चाहिँ के गर्छु भन्दाखेरि त्यहाँबाट अलिकति बाहिर, यत्तिको बाहिर गर्छु म चाहिँ। र यो गर्दाखेरि मेन भनेको एल्बोले तान्ने चाहिँ ट्राई गर्नु क्या, यो माथि ग्रिपमा बेसी फोकस नगर्नु क्या। Try to pull with this one, just यहाँबाट तान्ने ट्राई गर्नु न। Focus more on this side. यहाँ धेरै फोकस गरेर सबै बाइसेप र फोर आर्म्स गल्छ क्या, त्यही भएर। र अर्को मेन भनेको चाहिँ यो स्ट्र्यापहरू युज गर्दा हुन्छ। मेरो फर्स्ट सेट भएर मैले युज नगरेँ हो। र अर्को एउटा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ मैले यसरी ल्याट पुल डाउन गरिरहेको छु भने एल्बोलाई यसरी धेरै बाहिर यसरी नलाने क्या, एल्बोलाई चाहिँ त्यो क्लोज यो हुनु पऱ्यो है। एल्बोलाई यसरी बाहिर नलानु, एल्बो क्लोजै राख्दा बेटर हो फर your ल्याट्स। अब म यो अर्को तिन सेट गर्छु। मैले अघि भने जस्तै 10 to 15 reps है heavy. See you guys in next workout. र हाम्रो थर्ड वर्कआउट चाहिँ it's going to be barbell bent over row. Barbell bent over row चाहिँ म हेभी जाँदिनँ, किनभने मेरो 2021मा मेरो ब्याक इन्जर भएको थियो यो टेल बोनमा, त्यही भएर I cannot go heavy on barbell bent over row. तर बार्बेल बेन्ट ओभर रो ठिक्क मिड वेट जति जान्छ। अब जस्तै मेरो स्टार्टिङ वेट छ इट्स के भन्छ 10 केजी, र म यो 10 केजीले चाहिँ 20 रेप्स ए 25 रेप्स गर्छु है। र यसमा ग्रिप चाहिँ म के गर्छु भन्दाखेरि एक सेट यसरी ग्रिप गर्छु र एक सेट यसरी, टोटल चार सेट गर्छु, एक सेट यसरी, एक सेट यसरी, एक सेट यसरी, एक सेट यसरी। र एभ्री वर्कआउटमा चाहिँ I try to increase 5 kg है इच साइडमा। भन्नुपर्दा अब मैले 10 केजीबाट सुरु गरेँ भने it's going to be 15, 20, लास्टमा चाहिँ मेरो 25 25 हुन्छ।
र रेप रेन्ज चाहिँ म वेट बढाए पनि 25 रेप्स नै गर्छु। र मैले अघि ल्याट पुल डाउनमा भने जस्तो मैले 25 सकेन, मानौँ 15-16मा मेरो हात गल्यो, फर्म मेरो कम्प्रोमाइज हुने बित्तिकै म बरु वेट निकालेर 25 रेप्स गर्छु ल। र बारबेल बेन्ट ओभर रो गर्दाखेरि ए भगवान्, मलाई हाँस उठ्ने चाहिँ के हो भन्दाखेरि don't go heavy क्या। अब मान्छे सकि नसकी उठाउँछ होइन, उनीहरूको के भन्छ पोजिसन कस्तो हुन्छ थाहा, यति यो गर्छ क्या, स्ट्रगै गर न बरु, मिनिमम यति यति बेन्ड हुनुपर्छ क्या बारबेल बेन्ट ओभर रो गर्दाखेरि। मान्छेले पुरा यो गर्छ क्या, यति पनि धेरै निहुरे क्या हो म त। त्यही भएर वेट त्यति मात्र उठाउने जति आफूले कन्ट्रोल गर्न सक्छ क्या। त्यही भएर धेरै वेट उठाएर हुँदैन नि त गाइजहरू। र वेट धेरै भएको छ कि छैन भनेर थाहा पाउने तरिका मैले हरेक भिडियोमा भनेर हुन्छु नि होइन। तपाईँहरूको फर्म कम्प्रोमाइज हुने बित्तिकै त्यो वेट तपाईँको लागि हेभी भयो क्या, त्यसरी बुझ्ने हो। दाइले बेल्ट किन नलाउनु भएको भन्ला फेरि, यो फर्स्ट वर्कआउटमा किन बेल्ट लाउनु पऱ्यो। ल सुरु है त, 25 reps. 25 reps done. अब म 5-5 केजी बढाउँछु, त्यसपछि फेरि 25 रेप्स नै हान्छु है। र यसै गरी म 4 सेट गर्छु, त्यसपछि म अर्को एक्सर्साइजमा भेटौँला। हाम्रो फोर्थ वर्कआउट चाहिँ it's going to be chest supported row, chest supported dumbbell row. त्यो रिजन चाहिँ किन भन्दाखेरि पहिलो कुरा त हाम्रो जिममा त्यो टिबार रो छैन, टिबार रो भइदियो भए त्यसमा गर्नुहुन्थ्यो, तर ठिकै छ, टिबार रोको सट्टामा यसमा पनि गर्न मिल्छ। तर personally I prefer T-bar row more than this, किनभने टिबार रोमा चाहिँ म योभन्दा चाहिँ अलिकति हेभी जान सक्छु र मलाई मजाले मिड ब्याकमा फिल हुन्छ क्या। अब नभएको कुरालाई के भन्छ त्यो प्रायोरिटी दिएर हुँदैन, आफूसँग जे छ त्यसलाई नै युज गर्ने हो। र यसमा चाहिँ मेरो रेप रेन्ज चाहिँ के भन्छ 10 to 15 reps हुन्छ। I try to do 4 sets, 4 sets नै गर्छु म। र ब्याकको बेलामा चाहिँ म खासै त्यस्तो ड्रप सेटहरू, फेलियर सेटहरू खासै चाहिँ गर्दिनँ म, किनभने मेरो ब्याकभन्दा पनि बेसी मेरो बाइसेप्स, फोर आर्म्सहरू गल्छ, त्यही भएर। अब यो चाहिँ सकेसम्म म हेभी जान्छु। मेरो स्टार्टिङ वेट चाहिँ it's going to be 15 kg, rep range 10 to 15 हुन्छ। इनकेस मैले सकेन भने चाहिँ असिस्टले सपोर्ट गर्छ। र यो चेस्ट सपोर्टेड रो गर्दाखेरि मान्छेहरूले चाहिँ के गर्छ भन्दाखेरि मजाले तलसम्म स्ट्रेच गर्दैन क्या, फुल्ली यसरी स्ट्रेच गरेर अब मेरो मिड ब्याकले मैले यसरी तान्नुपर्छ क्या है। म देखाउँछु, तपाईँहरू हेर्नु न ल। अनि ब्याकको बेलामा अलवेज युज स्ट्र्याप है। स्ट्र्याप युज गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको फोर आर्म्स र बाइसेप्स गल्दैन क्या, त्यही भएर। जय माता दी। ल, I'll try to do 15 reps, 15 केजीले। खुट्टा यसरी माथि राख्यो भने स्टेबल हुन्छ। यो पोजमा बस्दा चाहिँ मलाई स्पाइडरम्यान के भ्याएको त जस्तो फिल हुन्छ क्या। अब मेन अघि नै मैले भने जस्तो मजाले तल स्ट्रेच, एल्बो बाहिर, 1। एक सेट गरेँ। अब म वेट बढाउँछु 15 केजीबाट। अब हाम्रो जिममा 17, 17.5को छैन, so it's going to be 20 kg। 20 केजीले चाहिँ सकिनँ भने चाहिँ म 20 केजीले नै अर्को 3 सेट गर्छु। सक्यो भने चाहिँ बढाउने ट्राई गर्छ है त। So that's it, chest supported dumbbell row, 4 sets of 10 to 15 reps। र आज टोटलमा ब्याकको सायद 6 कि 7वटा एक्सर्साइज गर्छु होला। Let's see अब मेरो एनर्जीले के के बोल्छ। Okay guys, see you in next workout। हाम्रो फिफ्थ वर्कआउट चाहिँ it's going to be reverse grip lat pull down। अघि मैले वाइटमा गरेँ, now I'm going to do reverse grip। र रिभर्स ग्रिपमा चाहिँ म मिडियम वेट नै गर्छु, तर 20 रेप्स है। कमान। र as you guys can see, weight धेरै छैन, जम्मा कति 40 केजी मात्र छ। र म रिभर्स ग्रिप ट्राइसेप पुस डाउन, ब्रेन फग भइरहेछ क्या। Reverse grip lat pull down चाहिँ म यो ट्राइसेप्स पुस डाउन गर्ने बारमा गर्छु, किनभने यसमा चाहिँ I feel more of my lats rather than my biceps क्या, त्यही भएर है। 20 रेप्स, धेरै हेभी जाँदिनँ म, तर गोल चाहिँ मेरो 20 रेप्स नै हुन्छ, even if I am increasing the weight है। वेट चाहिँ ड्रप नगरिकनै 20 रेप्स। जय माता दी। ए, एउटा कुरा भनिहाल्छु ल, रिभर्स ग्रिप ल्याट पुल डाउनहरू गर्दाखेरि मान्छेले गर्न नहुने कुरा है, माथि गयो तान्दाखेरि चाहिँ अप्पर चेस्टमा लिएर आउने होइन, अलिकति ब्याक आर्च गरेर ठ्याक्क हाम्रो लोवर चेस्टमा यहाँनिर, it should be like this है, not like this. यो This is how it's done. एक सेट भयो। अब म एक एक गरेर वेट बढाउँछु, तर रेप रेन्ज चाहिँ 20 नै राख्छु। सकेन भने असेस छँदैछ सपोर्टमा, असेस छ त के को डर छ।
हो, एकदमै।
र आजको ब्याक वर्कआउटमा टोटल ब्याक वर्कआउट मैले 5वटा गरेँ। फर्स्टमा स्ट्रेट आर्म पुल डाउन, दोस्रोमा wide grip lat pull down, third barbell bent over row, fourth chest supported dumbbell row, अनि फिफ्थमा चाहिँ reverse grip lat pull down गरेँ है। आज मैले 5वटा मात्र ब्याकको एक्सर्साइज गरेको रिजन चाहिँ किन भन्दाखेरि मेरो चाहिँ हरेक मसल्स पार्ट हप्तामा दुईचोटि रिपिट हुन्छ क्या। फर इक्जाम्पल मैले अस्ति भर्खर मङ्गलबार पनि ब्याक गरेको थिएँ, सो बुधबार बिहिबार 2 दिनपछि आज फेरि मेरो ब्याक आयो क्या। र मङ्गलबारमा चाहिँ म अलिकति फ्रेस भएको भएर त्यो दिनमा चाहिँ म 8-9वटा एक्सर्साइज गर्थेँ ब्याकको गरेको थिएँ। र यो विकको एन्डतिर चाहिँ सुरु सुरुमा जस्तो एनर्जी हुँदैन, त्यही भएर मैले 5वटा 4वटा त्यस्तै गरी गर्छु क्या। फर्स्ट विक अब जस्तै सन्डे मेरो चेस्ट आइसक्यो भने सन्डे चाहिँ म चेस्टको अलिकति मजाले नै गर्छु क्या, हेभी र अलिकति धेरै वर्कआउट। अब जस्तै सन्डे मेरो चेस्ट पऱ्यो भने फेरि वेनसडे चेस्ट पर्छ क्या, र वेनसडेको चेस्टमा चाहिँ म अलिकति भोल्युम र वर्कआउट सेट्सहरू अलिकति कम गर्छु क्या, म चाहिँ त्यसरी गर्छु होइन।
हो, एकदमै।
र यसै गरी हाम्रो आज ब्याकको प्रेप सिरिजको वर्कआउट is done. अब नेक्स्ट वर्कआउट चाहिँ it's going to be next workout र नेक्स्ट भिडियो चाहिँ एप्सको हुन्छ है। एप्सको वर्कआउट चाहिँ it's going to be interesting, किनभने म अरू जस्तो हुन्छ नि 5 सेट 6 सेट 20 रेप 30 रेप त्यसरी गर्दिनँ क्या म। अब धेरै नभनौँ, म एप्सको वर्कआउटमै तपाईँलाई फुल एक्सप्लेन गर्नेछु म कसरी गर्छु भनेर है। सो यति भन्दै हामी आजको भिडियोबाट बिदा माग्न चाहन्छौँ।
Bye bye.
कस्तो हो यो? ल त्यो इन्डियनको त्यो वाला होइन म्याम, पाखा त्यो चल चल वाला छ इन्डियनहरू, खै के भन्नु बिर्सियो त्यो। र यति भन्दै आजको भिडियोबाट हामी बिदा माग्न चाहन्छौँ। र मैले सधैँ भने जस्तो हाम्रो भिडियो मन परेमा please
like the video.
र अझ धेरै मन परेमा please
Subscribe the video.
Subscribe the video.
Subscribe the channel, sorry.
English बोल्न आउनु, इङ्ग्लिस किन बोल्नु पऱ्यो? नेपालीमा बोल्न।
नेपालीमा के भन्छ दाइ सब्सक्राइब?
सब्सक्राइबलाई नेपालीमा के भन्छ? Please comment down. ए, वर्डै छैन त है। होइन, छ होला।
केही न केही।
अहिले म डिक्सनेरी हेर्छु एकचोटि। ल bro and broness, take care, peace.